दिनको कति छ हजुरहरूको?
1500।
1500 रुपियाँ।
हजुर।
यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 3 चर्चित पर्यटकीय स्थल माथि चैपाल हिमालको पूर्वी बेस क्याम्प, तल ताल र अनि यताउता पुरै फाँट भएको सुन्दर ठाउँ रानिसैन जाँदैछौँ। धेरैजना पर्यटकहरू आउनुभएको छ। जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूको भारी चाहिँ उहाँहरूले बोक्नु भएको छ। पर्यटकहरू आउँदै गर्दाखेरि कति फाइदा हुँदो रहेछ भन्ने एउटा सानो उदाहरण यो हो। अरू धेरै उदाहरण छन्। तलबाट गाडी आउने ठाउँसम्म गाडीले ल्याउँछ, त्यहाँ चाहिँ गाडीको साउले कमाउँछ, गुरुजीले रोजगार पाए। त्योभन्दा माथि जहाँ हिँड्नुपर्छ हिँड्ने ठाउँमा चाहिँ उहाँहरू जस्तो हामीहरू जसले पनि भारी बोक्छ, भारी बोक्ने मान्छेले कमाए। ठाउँ ठाउँमा होमस्टे बनाइदियो अथवा रिसोर्ट बनाइदियो भने ती रिसोर्ट बनाउने मान्छेहरूले कमाए। फेरि तल तरकारी उत्पादन गर्ने मान्छेहरूले पनि कमाए, तरकारी त्यसम्म पुगाइदिने मान्छेहरूले पनि कमाए। ओखर खेती हुन्छ, स्याउ हुन्छ, तिलखुडी हुन्छ, ढोटेलो हुन्छ, काउलो हुन्छ। त्यस्ता ती रैथाने बालीहरू र अर्ग्यानिक चिजहरू उत्पादन गर्ने जो जो हुनुहुन्छ फलाउने, उहाँहरू सबैजनाले पैसा कमाउने रहेछन्। एउटा पर्यटकहरू मात्रै आउँदै गर्दाखेरि उहाँहरू पनि अहिले भारी बोक्नु भएको छ, कति रुपियाँ कमाउनु हुँदो रहेछ सोध्नेछौँ। दिनको कति छ हजुरहरूको?
1500।
1500 रुपियाँ।
हजुर।
कति भारी एकदमै गरुङ्गा छन् कि ठिक्क छन्?
ठिक ठिकै छन्, गरुवा छैनन्।
योभन्दा अगाडि पनि यसरी कोही पर्यटकहरू आएका थिए, हजुरहरूले भारी बोकेर त्यहाँ रानीसैनसम्म पुगाउनु भएको थियो?
कोही आएन।
पहिलोचोटि होइन?
पहिलोचोटि हो सर।
ए, दिनको कुहिरीहरू जाँदै गर्दाखेरि 2500 रुपियाँ। तपाईँहरू कोही आउनुभएको थियो?
हामीलाई गौरीको आयो, हामी त आएन।
ए, अरू आए, तपाईँहरू चाहिँ आउनु भएन।
अरू आएन।
पर्यटकहरू आउँदा फाइदा हुने रहेछ होइन, रोजगार पाइने रहेछ होइन?
फाइदा हुने रहेछ। हजुर हजुर।
अरू बेला चाहिँ के गरेर बस्नुहुन्छ तपाईँहरू?
त्यही बसेर घर बसेर केटाकेटी हेरेर हाम्रो खेती चलाएर
हजुर
बसेका छौँ।
हजुर। तर त्यसले चाहिँ जीविकोपार्जन गर्न अलिकति गाह्रो छ होइन, जीवन निर्वाह गर्न।
गाह्रो छ सर।
अब पर्यटकहरू आयो भने त दिनकै 1500 रुपियाँ भने 45,000 त्यो कमाउनु हुने भयो, खाना पनि त्यहीसँग खाइहाल्नुहुन्छ, अनि आफ्नै घर भेलाथीको त्यो सुन्दर ठाउँ चाहिँ चिनाउन पाउनु हुने भयो होइन, फाइदा धेरै छन् होइन?
सय। हजुर हजुर। पाउनुभयो, धेरै फाइदा भयो सर। सुविधा पाइयो।
हजुर हजुर
खाइपिकन 1500 पायौँ।
हजुर
भालु भारी पनि हलुकै छन्, बोक्नलाई सजिलै छ।
हजुर हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू?
सातजना।
यतिजना, 7जना, अरू पनि हुनुहुन्छ होइन?
सातजना, एकजना अगाडि गएका छन्, आठजना मात्र होला।
हजुर, ए, अरू पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले चाहिँ यो हाम्रो हजुर
आठजनाले हामीले पैसा कमाउन पायौँ सर। हजुर आउनु भएर
8जनाले चाहिँ मजाले पैसा कमाइराख्नु भएको छ।
अलिकति।
तलबाट आउँदाखेरि हिजो एक दिन होइन, आज 2 दिन, आउँदा जाँदाखेरि केही नभए पनि एक हप्ता लाग्छ।
हजुर, 2 दिन। हजुर, एक हप्ता लाग्छ।
हजुर,
रोटी पानी किन्ने, केटाकेटीको नाता कापी कलमको किन्ने बाटो भयो रोजगारी।
घुम्नु पनि पाउनुभयो होइन?
घुम्नु पनि पायौँ।
अहिले म चाहिँ यो ठाउँ।